तपाईसँग एक युट्युब च्यानल छ र तपाई आफ्नो युट्युब च्यानललाई साथीहरूमाथि सेयर गर्न चाहनुहुन्छ भने तपाईले युट्युबले दिएको जुन यो लम्बाइ चौडाइ र एकदम अजीब टाइपको युआरएल मार्फत आफ्नो युट्युब च्यानललाई सेयर गर्नुपर्ने हुन्छ। तर तपाईले आफ्नो युट्युब च्यानललाई यो युट्युबले दिएको लम्बाइ चौडाइ जुन बुझ्न अप्ठ्यारो र अजीब टाइपको चाहिँ युआरएललाई पनि चेन्ज गरेर आफ्नो तरिकाको सजिलो र सानो नर्मल र बुझ्न सजिलो पनि बनाउन सक्नुहुन्छ। यदि तपाईसँग आफ्नो युट्युब च्यानल बनिसकेपछि युट्युब च्यानलमा चाहिँ कस्टम युआरएल कहाँ गएर बनाउने, कसरी बनाउने र यसको के फाइदा छ भन्ने कुरा यदि तपाईलाई जानकारी छैन भने यस भिडियोमा मैले तपाईलाई आजलाई कस्टम युआरएल के हो, कसरी बनाइन्छ र यसको फाइदा के हुन्छ भन्ने कुरा चाहिँ मैले भिडियोमा भनिदिन्छु। भिडियोमा अन्तिमसम्म बनिरहनुहोस्। यदि भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। यदि तपाईले मेरो भिडियोलाई या मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो भने हरेक युट्युब सम्बन्धी विभिन्न टिप्सहरू लिएर मैले आउने नै गर्छु। तपाईलाई यदि युट्युब सम्बन्धी कुनै पनि टिप्स या जान्नु पर्यो र युट्युब सम्बन्धी केही जानकारी चाहनुहुन्छ भने तपाईले कमेन्टमा गएर कमेन्ट पनि छोड्न सक्नुहुन्छ। साथीहरू, कस्टम युआरएल भनेको के हो त, यसको के फाइदा छ त, यसलाई चाहिँ बनाउनलाई चाहिँ युट्युबले तपाईलाई दिएको कुन स्टेप पुरा गर्नुभयो भने चाहिँ तपाईले कस्टम युआरएल बनाउन सक्नुहुन्छ त। कस्टम युआरएलको सुरुमा फाइदा भनौँ। यदि तपाईसँग कस्टम युआरएल छ, तपाईले कस्टम युआरएल बनाएर राख्नु भएको छ भने तपाईले आफ्नो साथीलाई मेरो युट्युब च्यानल चाहिँ यो नामको हो सर्च गर्दै या सब्सक्राइब गर्दैन या मेरो भिडियो हेर्दैन भनेर भन्दाखेरि तपाईको नामबाट यदि तपाईको युट्युबमा सर्चमा आएन भने तपाईले आफ्नो कस्टम युआरएल चाहिँ साथीलाई दिएर यसमा क्लिक गरेर मेरो भिडियो हेर्दै या सब्सक्राइब गरिदिएर या मेरो भ्युज बढाइदिए पनि भन्न सक्नुहुन्छ। अर्को नेक्स्ट कुरा, तपाईको यदि युट्युब च्यानलमा कुनै पनि किसिमको समस्या आयो, तपाईले युट्युबसँग जानकारी लिनु पर्यो र युट्युबलाई तपाईले भन्नु पर्यो भने तपाईले आफ्नो कस्टम युआरएल पनि युट्युबलाई सेयर गर्ने पनि हुन्छ। मेरो युट्युब च्यानल यो हो र मेरो कस्टम युआरएल यो हो र मेरो युट्युब च्यानलमा यो समस्या छ भनेर तपाईले सेयर गर्नु भन्दाखेरि तपाईको समस्या समाधान हुने गर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईको युट्युब च्यानल यदि ह्याकिङ भयो, कसैले तपाईको युट्युब च्यानल ह्याक गरेर तपाईले युट्युब च्यानल चाहिँ आफ्नो रिकभर गर्न चाहनुहुन्छ र यो कुरा तपाईले युट्युबलाई भन्न चाहनुहुन्छ भने तपाईको कस्टम युआरएल मार्फत नै तपाईको च्यानल रिकभर हुने गर्छ। यसको महत्त्वपूर्ण कुरा त थाहा पाइसक्नुभयो। अब यो कस्टम युआरएल चाहिँ तपाईले युट्युबले दिएको कुन स्टेप पुरा गरिसकेपछि चाहिँ तपाईले कस्टम युआरएल आफ्नो तरिकाको र आफ्नो बनाउन सक्नुहुन्छ र आफ्नो सजिलो र बुझ्ने बनाउन सक्नुहुन्छ। तपाईसँग यदि युट्युब च्यानल छ र युट्युब च्यानलमा तपाईको 100 सब्सक्राइब पार गरिसकेछ र तपाईको युट्युब च्यानल 30 दिन र त्योभन्दा पुरानो भइसकेको छ र तपाईको युट्युब च्यानलमा आइकन र च्यानल आर्ट बनाइसक्नु भएको छ भने अब तपाईलाई युट्युबले एउटा सुविधा दिन्छ, जुन चाहिँ तपाईलाई युट्युबले दिएको लम्बाइ चौडाइ कस्टम युआरएललाई चाहिँ चेन्ज गरेर तपाईले आफ्नो किसिमको सजिलो बुझ्ने कस्टम युआरएल बनाउन सक्नुहुन्छ। कस्टम युआरएल के हो र यसको फाइदा के हो र यसले चाहिँ के काम गर्छ भन्ने कुरा त लगभग थाहा पाइसक्नुभयो। अब तपाईँले कस्टम युआरएल चाहिँ कहाँ गएर कुन सेटिङमा गएर तपाईँले कस्टम युआरएल चेन्ज गरिन्छ र या चेन्ज गर्न सकिन्छ भन्ने कुरा पनि म तपाईँलाई यस भिडियोमा देखाउने छु। साथीहरू, म राजेश, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। बनाइकन आउनुहोस्। कस्टम युआरएल चाहिँ कहाँ कसरी र कसरी चेन्ज गरिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई मेरो मोबाइलको स्क्रिनमा लगेर देखाउने छु। आउनुहोस् साथीहरू, फाइनल्ली म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईँले मोबाइलको स्क्रिनमा आइसकेपछि क्रोम ब्राउजर चाहिँ खोल्नुपर्ने हुन्छ। क्रोम ब्राउजर खोलिसकेपछि तपाईँको यहाँनिर चाहिँ आफ्नो युट्युब च्यानलको लिङ्क छ भने पहिले सेट गरेर राख्नुहोस् या छैन भने आफ्नो युट्युब च्यानल चाहिँ खोल्नुहोस्। मैले चाहिँ यसरी पहिले नै लिङ्कलाई सेट गरेर राखेको हुनाले चाहिँ मेरो चाहिँ जुन युट्युब च्यानल खोल्नलाई एकदम सजिलो हुन्छ र मैले यसरी लिङ्क सेभ गरेर राखेको छु। तपाईँले पनि यसरी सेभ गरेर राख्दाखेरि तपाईँलाई पनि सजिलो हुन्छ। र यदि खुलिसकेपछि आफ्नो च्यानल खुलिसकेपछि तपाईँले चाहिँ मोबाइलबाट चाहिँ जहिले पनि सेटिङ मिलाउँदाखेरि चाहिँ जहिले पनि डेस्कटप साइटमा गएर मिलाउनु पर्ने हुन्छ। यसरी म तपाईँको डेस्कटप साइटमा जान्छु र यदि तपाईँले मोबाइलबाट कुनै पनि सेटिङ मिलाउनुहुन्छ भने चाहिँ ल्यापटप कम्प्युटरको जस्तै नै मिलाउनको लागि चाहिँ आफ्नो मोबाइलमा पहिला डेस्कटप साइटमा गइसकेपछि मात्रै सेटिङ मिलाउन मिल्छ। त्यसपछि तपाईँको डेस्कटप साइटमा गएर यो पेज खुलिसकेपछि तपाईँको यसरी कस्टमाइज your channel भनेर आउँछ। यहाँ तपाईँको कस्टमाइज च्यानलमा चाहिँ यसरी क्लिक गर्नुभयो भने चाहिँ तपाईँको एउटा नयाँ पेज खुल्छ, जहाँ चाहिँ कस्टमाइजेसन भनेर एउटा नयाँ पेज आउँछ। त जुन तपाईँको त्यो सेटिङमा चाहिँ क्लिक गर्नुभएपछि मात्रै तपाईँले आफ्नो कस्टम युआरएल चेन्ज गर्न मिल्छ। तपाईँको यसरी कस्टमाइजेसन भनेर यसरी आउँछ। म तपाईँलाई जुम पनि गरेर देखाउँछु। यसरी आइसकेपछि तपाईँको यो सेटिङमा चाहिँ बेसिक इन्फो भनेर एउटा छ, हेर्नुहोस्। यहाँ बेसिक इन्फोमा गएर क्लिक गरिसकेपछि तपाईँको यहाँनिर तल यसरी हेर्नुहुन्छ च्यानल युआरएल र कस्टम च्यानल भनेर आउँछ। मैले चाहिँ यो अलरेडी पहिले सेटिङ गरेर राखिसकेको छु। मैले चाहिँ योभन्दा अगाडि चाहिँ भिडियो बनाउन पाइनँ। मैले यसलाई चाहिँ योभन्दा अगाडि कस्तो थियो भनेर स्क्रिनसट चाहिँ लिएको छु र स्क्रिनसट चाहिँ म तपाईँलाई जो योभन्दा अगाडि यस्तो हुन्छ र यसरी चेन्ज गरेर चाहिँ तपाईँले यस्तो बनाउन मिल्छ। अनि तपाईँले यदि राखेको यो मन परेन, यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने पनि तपाईँको यो डिलिट अप्सन छ यहाँनिर तल, यहाँ डिलिट अप्सनमा क्लिक गरेर यसलाई हटाएर अर्को नयाँ पनि राख्न सक्नुहुन्छ। तपाईँले कस्टम युआरएल चाहिँ एकचोटि राख्यो, अब फिक्स भयो, यो राख्न मिल्दैन भन्ने पनि होइन, तपाईँले न डिलिट गरेर नयाँ पनि राख्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले डिलिट अप्सन गरेर डिलिट गरेर फेरि अनि तपाईँले आफ्नो किसिमको के राख्नुहुन्छ त्यो नयाँ पनि चेन्ज गर्न सक्नुहुन्छ। हस् साथीहरू, यस्तै नयाँ नयाँ भिडियोहरू लिएर म मेरो युट्युब च्यानलमा आउने नै छु। युट्युब च्यानल सब्सक्राइब गरेर राख्नुहोस्। फेरि अर्को नयाँ भिडियोमा तपाईँहरूलाई यस्तै नयाँ र भिडियो र नयाँ ज्ञान सम्बन्धी लिएर आउने छु। हस्त नमस्कार।